नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेका छन्। यो चाहिँ क्रान्तिपछि।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, दशकौंदेखि देशलाई सकेका नेताहरूको आजदेखि दिनगति सुरु। पूर्व प्रधानमन्त्री 3 र पूर्व मन्त्रीहरूको सम्पत्ति छानबिन सुरु। जेनजी आन्दोलनको भावना र मर्मलाई समेटेर वैकल्पिक शक्ति बनाउने गरी राजनीतिक दल दर्ताको कसरतमा कुलमान घिसिङ, बालेन्द्र शाह लगायतका कुन कुन राम्रा नेताहरू आउँदैछन् त यसबारे महत्त्वपूर्ण जानकारी। निर्वाचन सफल पार्दै इतिहास रच्न जेनजीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। केपी शर्मा ओलीको पेलानमा नेकपा एमाले, एमालेमा सांसद पुनर्स्थापनकै पक्षमा बहुसंख्यक सांसद सदस्यहरू। महेश बस्नेतलाई शिक्षा मन्त्री पुनको चेतावनी, खाल्डोमा जाने काम नगर भाइ, अझै धेरै तिमीलाई बाँच्नु छ। केपी शर्मा ओलीलाई सुझाव, संख्याको बलमा टिक्न नखोज्नुहोस्, दुई तिहाई हुँदा हेलिकप्टर समाएर भाग्नु भएको हो। जेनजी आन्दोलनका घाइतेको उपचार बराबर हुने दल खोल्ने कसरतमा कुलमान कागजी काम सकिए पनि दर्तामा किन भयो त? अहिलेसम्म अलमल, यसबारे विशेष रिपोर्ट। निर्वाचन बिथोल्न केही तत्त्वहरू सक्रिय भएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइ। चुनाव हुने सम्भावना छैन, सांसद पुनर्स्थापना नभई अर्को दुर्घटना बनाइन्छ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी। र दर्शक महानुभावहरू, बालेन भन्छन् म काठमाडौँ महानगरपालिकामा आएदेखि 23 अर्बको 208 रोपनी सार्वजनिक जग्गा फिर्ता गरे। उद्योगीहरूले तिर्न थाले डेडिकेटेड र ट्रङ्क लाइन महसुल बक्यौदा कुन कुन उद्योगीहरूले तिरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनाव र सुशीला कार्की सरकारको विरोध गरेरै एक्लिँदै ओली केन्द्रीय कमिटी सदस्य। दस्तावेजमा पेश गर्दै योगेश कुमार भट्टराईले भने 23 र 24 गतेका घटनाको जिम्मेवारी नेकपा एमाले लिउनु पर्दछ। प्रधानमन्त्रीले सहकारी ठगीबारे भनिन्, पीडित रुँदै हिँड्नुपर्ने अवस्थाको अन्त्य गरौँ। रवि लामिछाने छुट्न सक्ने प्रबल सम्भावना लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, 3 पूर्व प्रधानमन्त्री र 2 मन्त्रीहरूको सम्पत्ति अनुसन्धान सुरु भएको छ। 3 पुस्ताभित्रका नातागोताको समेत सम्पत्ति कारोबार, कम्पनी र सेयर विवरण पेश गर्न राष्ट्र बैंक, कम्पनी रजिस्टर कार्यालय, भूमि व्यवस्था तथा अभिलेख विभाग र धितोपत्र बोर्डलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पत्रचार गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 मन्त्रीका नाममा भएका चल अचल सम्पत्तिको खोजबिन थालेको छ। सार्वजनिक ओहदा दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व मन्त्रीहरू आर्जुना देउवा र दीपक खड्काको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। दर्शक महानुभावहरू, छानबिनको दायरामा देउवा पुत्र जयवीर पनि परेका छन्। विभागले 3 पूर्व प्रधानमन्त्री, 2 मन्त्री, पूर्व मन्त्री र जयवीर तथा उनका नातागोताका नाममा रहेको बचत लगानी कम्पनी र कारोबारको सम्बन्धमा विवरण सङ्कलन गरी पेश गर्न नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्टर कार्यालयलाई पत्र लेखिसकेको छ। त्यस्तै जग्गा जमिनको विषयमा विवरण सङ्कलन गरी बुझाउन भूमि व्यवस्थापन तथा अभिलेख विभागमा बिहिबार पत्रचार गरिएको छ। पत्र बमोजिम विवरण सङ्कलन भइरहेको सम्बन्ध निकायका अधिकारीहरूले जानकारी दिएका छन्। अब दर्शक महानुभावहरू, यदि देशलाई लुटेका रहेछन् भने यी 3 जना पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू र उनका आसेपासे जेल जीवन बिताउनेछन्। दर्शक महानुभावहरू, यता भने पुराना र भ्रष्ट दलहरूलाई झड्का दिनको लागि जेनजी आन्दोलनको भावना र मर्मलाई समेटेर वैकल्पिक शक्ति बनाउने गरी राजनीतिक दल दर्ताको कसरतमा कुलमान घिसिङ जुटेका छन्। फागुन 21 गतेका लागि घोषित निर्वाचनमा भाग लिने गरी उनले तयारी थालेको बताइएको छ। मेयर बालेन्द्र शाह बालेन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूसँग संवाद पनि गरिरहेका छन्। सामाजिक क्षेत्रका केही प्रबुद्ध व्यक्तिहरूसँग पनि छलफल स्रोतले जानकारी दिएको छ। गोपी हवाल, भगवान कोइराला, सन्दुक रोहित, कुलचन्द्र गौतम, शेष घले लगायतलाई पनि समेट्न उनले चाहेको जानकारी प्राप्त भएको छ। रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह लगायतसँग पनि दर्शक महानुभावहरू मिल्न सक्ने आकलन गरिएको छ। यता पनि दर्शक महानुभावहरू निर्वाचन सफल पार्दै इतिहास रच्न र भ्रष्टाचारीहरूलाई तह लगाउन राष्ट्रपति रामचन्द्र पौडेलले जेनजीहरूलाई आग्रह गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते हुने निर्वाचनलाई सफल पार्दै इतिहास रच्न जेनजीहरूलाई आग्रह गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकारसहित जेनजी अभियन्ताहरूसँगको छलफलमा निर्वाचनलाई सफल बनाउन आग्रह गरेका हुन्। उनले युवा पुस्ताले चलाएको आन्दोलनले देश साँच्चीकै भ्रष्टाचार, नातावाद, कृपावाद मुक्त होस्, पक्षपातपूर्ण व्यवहारबाट मुक्त होस् र सोही मानिसले देश चलाओस् भन्ने नै नयाँ चुनाव घोषणा गरिएको बताएका छन्। साथै उनले चुनावलाई सामान्य रूपमा नलिई राष्ट्रको काँचुली फेर्ने अभियानका रूपमा प्रतिष्ठाको विषय बनाएर लाग्न युवाहरूलाई आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले यो संविधान र संसदीय प्रणालीमा राष्ट्रपति कार्यकारी नभए पनि युवाहरूले गरेको आन्दोलनको सम्मान गर्न आफ्नो उपस्थितिमा सरकारलाई समेत सहभागी गराएर जेनजीहरूका प्रतिनिधिलाई राखेर छलफल गरेको भन्दै उनले आन्दोलनकारीहरूका बाँकी मागका बारेमा सरकारले ध्यान दिने स्पष्ट पारेका छन्। जेनजीका प्रतिनिधिहरूले युवाहरूको आन्दोलन सामाजिक आर्थिक न्यायका लागि कुशासन र भ्रष्टाचार विरुद्ध भएको उल्लेख गर्दै संविधान, लोकतन्त्र, सङ्घीयता, समावेशिता विरुद्ध नरहेको स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता तथा निकै तुच्छ शब्द बोलेर जेनजीहरूलाई आतंककारी र खुकुरीले छप्काउँछु भन्ने नेता महेश बस्नेतलाई दर्शक महानुभावहरू शिक्षा मन्त्री महावीर पुनले चेतावनी दिँदै खाल्टोमा जाने काम नगर भनेका छन्। अझै धेरै बाँच्ने उमेर छ, त्यसैले धेरै टुटी नगर भनेका हुन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री डाक्टर महावीर पुनले नेकपा एमालेका नेता महेश बस्नेतलाई खाल्डोमा जाने काम नगर्न चेतावनी दिएका छन्। नेता बस्नेतले हालै गरेको टिप्पणीमा आपत्ति जनाउँदै डाक्टर पुनले यस्तो चेतावनी दिएका हुन्। बिहिबार सामाजिक सञ्जालबाट डाक्टर पुनले धेरै बाँच्ने उमेर तिम्रो भएकाले अहिले खाल्डोमा जाने काम नगर्न र सत्यलाई बुझेर मात्रै टीका टिप्पणी गर्न समेत उनले चेतावनी दिएका छन्। यसअघि नेकपा एमालेका नेता महेश बस्नेतले विभिन्न तुच्छ शब्दहरू बोलेर दर्शक महानुभावहरू जनता भड्काउने र नेपाली जनताहरूलाई निकै रिसाउने काम गराएका छन्। यता जेनजीहरूको आन्दोलन आतंककारी, जेनजीहरूलाई खुकुरीले छप्काउने, जहाँ भेट्छु त्यहीँ मार्छु लगायतका उनले अभिव्यक्ति दिँदै हिँडेका थिए। पुनले भने, महेश भाइ मलाई क्वार्टर चाहिँदैन, मलाई गाडी चाहिँदैन भन्ने मै हुँ। केशर शमशेरको दरबारमा बसेको छु, जहाँ मन्त्रालय छ, धेरै चुरीफुरी र घमण्ड नगर भाइ, मेरो घर र मेरो गाड कहाँ छ देखाऊ, तथ्य नबुझिकन धेरै हावा कुरा नगर, म कस्तो मान्छे हुँ भन्ने कुरा तिमीले थाहा नै भएको जस्तो नगर। तीन चार पटक त भेटेर कुराकानी भएको थियो त यार, तिम्रो फोन नम्बर मैसँग छ, अहिलेसम्म खाल्डोमा जाने काम पटक्कै नगर, तिमी अझै पनि धेरै बाँच्ने उमेरका मान्छे हौ। जेनजी आन्दोलनसँगै केपी शर्मा ओलीको सत्ता ढलेपछि नेता महेश बस्नेत आक्रोशित छन्। उनले जेनजीसहित विभिन्न मानिसहरूलाई तुच्छ टिप्पणी गर्दै खुकुरीले काट्ने बताएका छन्। दर्शक नेता भने चुनाव र सुशीला कार्कीको विरोध गरेर केपी शर्मा ओली एक्लिँदै गएका छन्। राजनीतिमा पुराना र नयाँ पुस्ताको सङ्घर्षपछि देश अहिले एउटा निर्णायक मोडमा छ। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार लोकतान्त्रिक पुनर्स्थापनाको बाटोमा अगाडि बढ्दैछ। मुलुकमा स्थायित्व, विधिको शासन र जवाबदेही नेतृत्वको अपेक्षासहित देश चुनावतर्फ अगाडि बढिरहेको छ। तर यस ऐतिहासिक प्रक्रियामा सबैभन्दा ठूलो असहयोगीका पात्र बनेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। ओलीको राजनीतिक निजी अहंकार, हठ र उद्यमता स्वार्थको विपरीत केन्द्रित हुँदै गएको छ। सत्ताको स्वाद गुमाएपछि उनी देशको लोकतान्त्रिक प्रक्रियामाथि नै प्रश्न उठाउँदैछन्। सुशीला कार्कीको सरकार र आगामी चुनावको विरोध गर्दै उनी फेरि त्यही बाटोमा हिँडिरहेका छन् जसले देशलाई अघिल्लो वर्ष सङ्कटतर्फ धकेलेको दिएको थियो। वास्तवमा केपी शर्मा ओलीको यही हठ र दम्भका कारण देशले ठूलो मूल्य तिर्नु परेको थियो। संविधानमै प्वाल पारियो, संसद विघटन जस्ता अलोकतान्त्रिक कदम चलाएर देश राजनीतिक अस्थिरतामा पुग्यो। जनताले त्यसको जवाब सडकबाट दिए। जेनजी आन्दोलनले त्यो असन्तोषलाई विस्फोटको रूपमा अभिव्यक्त गर्यो। त्यही जनआदेशका आधारमा अहिले मुलुक नयाँ सङ्क्रमणकालमा छ। काङ्ग्रेस, माओवादी र रासपा जस्ता प्रमुख शक्तिहरू चुनावमा सहभागी हुन तयार भइसकेका छन्, तर केपी शर्मा ओली भने अझै पराजयको पीडामा तडपिरहेका छन्। सत्ता गुमेकाको कुण्ठा र बदला लिने मानसिकताले उनलाई गाँजेको छ र जनताको नजरमा सहानुभूति बन्दै गएका छन्। देशका युवाहरू मतदाता नामावलीमा भिडिरहेका छन्। उनीहरूले परिवर्तनलाई मतदानबाट नै स्थायित्वका रूपमा रूपान्तरण गर्ने अठोट लिएका छन्, तर केपी शर्मा ओली यो जनलहरलाई बुझ्न असफल भइसकेका छन्। उल्टै उनले आफ्नो कार्यकर्ताहरूलाई गलत दिशामा धकेल्दै राष्ट्रपति विरुद्ध नै र देश विरुद्ध नै, जेनजी विरुद्ध नै अदालतमा मुद्दा हाल्ने सल्लाह दिइरहेका छन्। सभामुख देवराज घिमिरेलाई प्रयोग गरेर राज्य अङ्गहरूबीच टकराव सिर्जना गर्न खोज्नु उनको संस्कारहीन राजनीतिको तल्लो नमुना हो। उनले जो गर्दै आएका थिए। अहिले देशलाई आवश्यक छ त केवल एकता, सहमति र जिम्मेवारी नेतृत्व, तर केपी शर्मा ओली उल्टो बाटोमा हिँडिरहेका छन्। संस्थागत टकराव र अराजकता सिर्जना गरेर उनले आफ्नो अस्तित्व जोगाउने प्रयास गरिरहेका छन्, तर जनताले अब उनको यो शैलीलाई राम्ररी चिनिसकेका छन्। घर बलेर खरानीको न्यानोमा रमाउने केपी शर्मा ओलीको शैली उनलाई राजनीतिक आसानको नजिक पुर्याउँदैछ। निम्न लागेको बत्तीमा जसरी उनी अहिले अहङ्कारको धिपधिपे बलिरहेका छन्। एमाले भित्र पनि उनीप्रति असन्तुष्टको लहर छ। नेताहरू मौन छन्, कार्यकर्ताहरू दिशाहीन छन्। पार्टीको वैचारिक आधार कमजोर हुँदै गएको छ। केपी शर्मा ओलीले पार्टीभन्दा माथि आफूलाई राखेपछि नेकपा एमाले पनि क्रमशः च्यासलको खरानी जस्दै बन्दै गएको छ। देश अहिले पुनर्निर्माण र पुनर्स्थापनाको दिशामा अगाडि बढ्दैछ। यो यात्रा कठिन छ तर आवश्यक छ। लोकतन्त्रलाई पुनर्जीवित गर्ने एक मात्र बाटो हो चुनाव, जसले जनताको विश्वास र राज्यको वैधता दुवै स्थापित पुनर्गर्दछ। यदि केपी शर्मा ओलीले अझै पनि यो सन्देश बुझेनन् भने उनको अवसानमा कसैले दुःख मनाउन गर्ने छैनन्। आज उनलाई सुन्नेहरू घट्दैछन् र भोलि उनलाई सम्झाउनेहरू पनि कम हुँदै जाने पक्का पक्की भएको छ। एमालेको पोस्टरबाट मदन भण्डारीको तस्बिर हटाएर आफ्नो फोटो टाङ्ने महत्वाकांक्षाका साथ अगाडि बढेका ओली मुख्यालयको भित्ताबाट पनि गायब नहोलान् भन्न सकिँदैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?